भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाले नेपालमा धर्मका नाममा द्वेष फैलाइरहेको अमेरिकाले आरोप लगाएको छ। भाजपासँग सम्बन्ध भएका धार्मिक समूहले नेपाललाई हिन्दू राष्ट्रको पक्षमा बोल्न राजनीतिक दलका प्रभावशाली नेताहरूलाई पैसा दिने गरेको दावी अमेरिकाले गरेको छ। अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङ्केनले सार्वजनिक गरेको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता प्रतिवेदनमा नागरिक समाजका अगुवाहरूलाई उद्धृत गर्दै हिन्दूराष्ट्रका पक्षमा बोल्न नेपालका नेताहरूलाई पैसा दिँदै आएको दावी गरेको हो। नागरिक समाजका अगुवाहरूले उनीहरूले दक्षिणपन्थी भन्ने गरेको भारतको भाजपा सम्बद्ध धार्मिक समूहहरूले सबै राजनीतिक दलका प्रभावशाली नेताहरूलाई हिन्दू राष्ट्रका समर्थनमा बोल्न निरन्तर रूपमा रकम उपलब्ध गराउने गरेका छन्, प्रतिवेदनमा भनिएको छ। उक्त अमेरिकी प्रतिवेदनको 13 पृष्ठमा नेपालको धार्मिक अवस्थाका बारेमा चर्चा गरिएको छ। नागरिक समाजका अगुवाहरूले भारतको हिन्दू राष्ट्रवादी सत्तारूढ भारतीय जनता पार्टी भाजपा र भारतका अन्य हिन्दू समूहहरूले नेपालका राजनीतिज्ञलाई विशेष गरी राप्रपालाई हिन्दू राज्य पुनर्स्थापित गर्न निरन्तर रूपमा दबाब दिइरहेको छ, प्रतिवेदनमा उल्लेख छ। विभिन्न अनुसन्धान र समाचारमा आधारित भएर प्रतिवेदन तयार गरिएको अमेरिकाको दावी छ। प्रतिवेदनमा नेपालको विभिन्न धर्मको अभ्यास गर्ने जनसंख्या, विभिन्न धर्मप्रति सरकारले गर्ने व्यवहार र कानूनी अवस्थाबारे चर्चा गरिएको छ। त्यसैगरी धार्मिक स्वतन्त्रताप्रति सामाजिक सम्मानको अवस्था र अमेरिकी सरकारको भूमिकाको विषयमा विस्तृत चर्चा गरिएको छ, जसमा धार्मिक स्वतन्त्रता उल्लंघन हुने गरी भएका घटनाहरूको विवरण राखिएको छ, जसमा सन् 2022 जनवरी 1 देखि डिसेम्बर 31 सम्मका घटनाहरूलाई समावेश गरिएको छ। प्रतिवेदनमा नेपालमा तिब्बती बौद्ध धर्मावलम्बी नेताहरूले धार्मिक गतिविधि गर्न पछिल्लो वर्ष सहज भए पनि क्रिश्चियनलाई कठिनाई बन्दै गएको जनाएको छ। प्रतिवेदनमा नेपालमा तिब्बती बौद्ध धर्मावलम्बी नेताहरूले धार्मिक गतिविधि गर्न पछिल्लो वर्ष सहज भए पनि क्रिश्चियनलाई कठिनाई बन्दै गएको जनाएको छ। प्रतिवेदनमा नेपालमा धार्मिक स्वतन्त्रताको अवस्थाको बारेमा चर्चा गर्दा तिब्बती बौद्धहरूले गैर राजनीतिक कार्यक्रम गर्न खुकुलो भएको तर क्रिश्चियनहरूमाथि जबरजस्ती धर्मान्तरणको नाममा कानूनको अत्यधिक प्रयोग गर्ने गरिएको उल्लेख छ। प्रतिवेदनमा गौ हत्याको विषयमा गरिएको विवरण दिँदै गत फेब्रुअरीमा बेलायती सांसदहरूको अनौपचारिक समूहले नेपालमा धार्मिक स्वतन्त्रता सम्बन्धमा जारी गरेको विश्लेषणलाई समावेश गरिएको छ। सो प्रतिवेदनमा नेपालमा फरक धर्म वा धार्मिक आस्था राख्नेहरूमाथि कानूनको अत्यधिक प्रयोग वा दुरुपयोग भएको उद्धृत गरिएको छ। निर्वाचनमा प्रमुख दलहरूले हिन्दू धर्म सम्बन्धी विषयलाई राजनीतिक घोषणा पत्रमा नराखेको र चुनावी अभियानमा देशलाई पुनः हिन्दू राष्ट्रमा बनाउने कुरा नगरेको उल्लेख गरेको छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै धार्मिक आस्था भएका व्यक्तिहरूका लागि धार्मिक स्वतन्त्रता सहितको सनातन धर्मको घोषणा पत्रमा चर्चा गरेको प्रतिवेदनमा जनाइएको छ। प्रतिवेदनमा नागरिक समाजका कतिपय स्रोतहरूलाई उद्धृत गर्दै कतिपय राप्रपाका नेताहरूले राजनीतिक समर्थन प्राप्त गर्न इसाई विरोधी भावनाको प्रयोग गरेको भनिएको छ। तर राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषणा भएपछि तीनवटा चुनावमा आफ्नो दलले भाग लिइसकेको उल्लेख गर्दै कुनै पनि विदेशीको साथ, सहयोग र प्रायोजन नलिएको बताएका छन्। उक्त प्रतिवेदनले प्रतिनिधि सभाको बैठकमा सांसद भीम रावलले सार्वजनिक रूपमा नै जीससलाई ईश्वरको संकेतका रूपमा प्रस्तुत गरिएको पाठ्य पुस्तकको आलोचना गरेको उल्लेख गरिएको छ। रावलले पश्चिमा समुदायले इसाई धर्म फैलाइरहेको र पश्चिमा प्रभावले प्राचीन हिन्दू धर्म र संस्कृतिमाथि धावा बोलेको धारणा राखेको प्रतिवेदनले जनाएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले यो प्रतिवेदनलाई धार्मिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदन पक्षपातपूर्ण भनेका छन्। पछिल्लो समयमा भने बीजेपीले नेपालको सत्तारूढ र विपक्षी दलहरूसँग अन्तर्क्रिया बढाएको छ। उत्तर प्रदेशको मुख्यमन्त्री बन्नु अघि योगी आदित्यनाथ नेपाल हिन्दू राष्ट्र बन्नुपर्ने पक्षमा बोल्थे, तर नेपालसँग सीमा जोडिएको उक्त भारतीय राज्यको शासनमा पुगेपछि उनले सार्वजनिक रूपमा त्यसबारे सार्वजनिक अभिव्यक्ति दिएका छैनन्।